ल ल हिँड। मान्छेले गर्ने, मान्छेको चाहिँ गर्ने काम हो, गरिरहनु। त्यस्तो कन्टेन्ट दिन नसके हो कि के हो? हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो मन्जु भलग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हजुरहरू सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना। साथीहरू, पुरानो साल जस्तो सुकै भए पनि नयाँ साल राम्रोसँग बितोस्। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूको गएको सालको काम नबनेको पनि यो सालमा बनोस्। सबैजना स्वस्थ व्यस्त रहनु होला। नगर्न अँध्यारो आउँछ क्या, रहनु होला। साथीहरू, तपाईँ सबैजना स्वस्थ अनि व्यस्त रहनु होला। हजुरहरू सबैजनाको देश विदेशमा हुनुभएको सबैजना दाजुभाइ दिदीबहिनीहरूको पनि सबैजनालाई अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु यहीँदेखि भिडियो मार्फत। साथीहरू, आज चाहिँ नयाँ साल, मैले चाहिँ नुहाइ धुवाइ गरेर बसिसकेँ। मलाई चाहिँ टिका लगाइदिएको कै साथीहरू, हामी यहाँ तिन आमा छोरा मात्रै छौँ नि त, अनि त्यही भएर छोराहरूलाई टिका लगाइदिन्छु भनेर चाहिँ मैले टिकाहरू लगाइदिएँ। अनि उसलाई चाहिँ लगाइदिएको कि मैले उसलाई लगाइदिएको टिका, उसले चाहिँ मलाई पनि लगाइदिएको। यहाँ देख्न सक्नुहुन्छ कसरी लगाइदिएछ।
अनि मैले पनि बिहान नुहाएको, मैले र आन्टीले।
साथीहरू, यो चाहिँ नुहाउन गएको है, नुहाउन गएको, बाथरुममा छिरेको 2 मिनटमा बाहिर निस्केको कि। यो कसरी नुहायो मलाई त थाहै भएन है। कसरी नुहाइस् तैँले बाथरुममा?
कति तातो पानी थियो त नि।
तातो थियो कि चिसो?
तातो।
तातो पानी भएर त छिटो आयो, यता आएन, यता आउँदो रहेछ क्या। पानी चिसो थियो कि तातो थियो?
चिसो थियो।
चिसो भएर छिटो नुहाएको? यति छिटो आयो क्या साथीहरू, यो 2 मिनटभन्दा पनि 1.5 मिनटमा आयो होला यो त। म त यहाँ भर्खर नुहाएर कपालमा टावेल बाँधेर पनि अनि यो के के गर्दै थिएँ त्यो नसकाएर आइहाल्यो कि यो। यसले साबुन पनि लाएन कि केही गरेन कि, यसले चिसो मानेर आइहाल्यो। अनि मैले चाहिँ खानासाना पकाइसकेँ।
होइन हजुर, त्यतिखेर भिडियो बनाउनु लाग्नु भएको थियो।
के हो? हो, अनि मैले चाहिँ खानासाना पकाइसकेँ। खानाहरू अब एकछिनमा खानुपर्छ। अनि खाएपछि अब एकछिनमा कतै घुम्न जाने भन्ने चाहिँ प्लान छ। अब साथीहरू कोही छैनन्, साथीहरू अब एक्लै छ। यी तिनजना, यी दुइटासँग जहाँ गए पनि यिनीहरूसँग हो, यिनीहरू हुन् मेरो साथी भने पनि जे भने पनि। अनि त्यही भएर एउटा साथी चाहिँ जाने चाहिँ भन्दैछ, खोइ जान्छ कि जान्न थाहा छैन। अनि एकछिनमा फेरि अब धेरै टाढा नगए पनि यतै यतै कतैतिर घुम्न जानु पर्ला भन्ने चाहिँ मैले सोचिरहेको छु। कस्तो हुन्छ हेरौँ। हजुरहरू सबैजनाले चाहिँ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने पनि प्लिज गरिदिनु होला। मेरो पुरानो साल 2082 साल चाहिँ यस्तो युट्युबमा मेरो भ्युज पनि जान्न, केही पनि सब्सक्राइब पनि बढ्दैन, के भएको हो? यो नयाँ सालदेखि मेरो भ्युज पनि जाओस् अनि सब्सक्राइब पनि बढोस् भन्ने म चाहना मेरो मनमा छ। साथीहरू, हजुरहरू सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। 1 वर्ष भयो मेरो युट्युब च्यानल खोलेको, तर 1000 सब्सक्राइब पुगेको छैन, 100 भ्युज गर्दैन क्या मेरो युट्युबमा। के भएको? मैले त्यस्तो कन्टेन्ट दिन नसके हो कि के हो, म त बुझ्नै सकेको छैन। हजुरहरूलाई थाहा छ भनेपछि भनिदिनु होला कसरी के गरी कस्तो बनाऊँ म। मलाई जस्तो आउँछ मैले चाहिँ त्यस्तै बनाइरहेको छु। मेरो यो च्यानल खोलेको पनि 1 वर्ष भयो साथीहरू। अब त्यस्तो अरू अरूसँग साथी छैन नि त मेरो, म एक्लै छु। अब म एक्लैले जति भ्याउँछु त्यति नै मैले गरिरहेको छु। हजुरहरूले पनि मलाई सपोर्ट गर्नुभयो भने अनि मलाई एक्लै हुँदा पनि अलि जोस जाँगर अलि गराम जस्तो फिल आओस् न मलाई पनि। 1 वर्ष भइसक्यो, मान्छेले भन्छन् ए यस्तै बनाउँछ के छ र यसको, न भ्युज जान्छ न सब्सक्राइब बढ्छ भनेर चाहिँ मान्छेले कुरा गरिरहन्छन्। अब मान्छेको चाहिँ गर्ने काम हो, गरिरहन्। त्यही पनि हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हामीलाई माया गर्ने,
रक्सी नखानु हुन्न।
धेरै रक्सी नखानु, आमालाई र हामीलाई गाली नगर्ने, हामीलाई माया गर्नु।
भयो अब।
भयो ठिकै।
मैले कहिले माया गर्दैन नि तिमीहरूलाई, हाँ?
ल गर।
हुन्छ।
ढोक त्यसरी खै ढोक कसरी गर्छन्?
कहिले माया गर्दैन नि तिमीहरूलाई।
खै उठेर हात टेकेर होइन।
उठेर हात ढोक गर।
अनि तिमीहरूलाई माया गर्दैन र?
गर्नुहुन्छ।
मायाको कमी भयो जस्तो छ।
अनि अहिले सालमा अर्को सालमा फर्स्ट आउनुपर्छ।
पास भयो यिनीहरू। यो कतिकोमा?
रिजल्ट त कहिले रहेछ कहिले?
पाँचमा?
अस्ति नै रहेछ।
कतिजना जितेर पास भयो अरे?
दुई।
फेल हुने हो, चिप्लिँदै पास भयो यो।
पढ्नुमा अलि ध्यान गर्ने है। मोबाइलमा।
पढाइमा ध्यान गर्ने। दादा अहिले 8मा जाने थियो।
अरूलाई माया गर्नु अरे, आफूले पढाइमा ध्यान गर्नु। ल त साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। रेडी भएर पनि अब हामी जाँदैछौँ घुम्नलाई। यहीँ नजिकै, धेरै टाढा घाम छ कि गर्मी छ धेरै। हिँड
ओइ
चाफेर
ढोका ढोका झ्याल हान्ने होइन?
नै जाऊँ।
साने कहाँ गयो?
यहीँ छ कि तिम्रो सानी।
यहीँ छु।
हामी चाहिँ यहीँ नजिकै जाँदैछौँ, त्यही भएर चाहिँ अहिले 4 बजिसक्यो। 4 बजेपछि अब अलिकति हल्का शीतल शीतल हुन्छ नि त, त्यही भएर चाहिँ हामी त्यो अहिले जाँदैछौँ साँझ साँझ। अब घुम्नलाई पनि राम्रो हुन्छ, हावाहरू पनि चल्छ। अनि त्यही भएर हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, ऊ चाहिँ अगाडि सानो बाबु, ऊ चाहिँ उसको दिदीको छोरी अरे। ऊ चाहिँ छिटो आऊ। पछाडि आएको चाहिँ मेरो साथी हो। अनि हामीहरू सबैजना मिलेर जाँदैछौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ। कोहलपुर पार्क भनेर लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ।
यो समाउन
मान्छे हेर्न, टिकट लाग्ने हो, टिकट लाग्ने, गानाहरू बजाइरहन् त्यतातिर।
गीतै हान्न नि कुनै।
साथीहरू, हामी चाहिँ टिकट काटेर गेटदेखि भित्र छिरिसक्यौँ। हामी चाहिँ जाँदैछौँ। यहाँ आज चाहिँ अलिअलि मान्छे पनि हल्का हल्का भनौँ मान्छे पनि हुनुहुन्छ, भिडभाड अलिअलि छ। मेरो चाहिँ नि साथीहरू बिहान टिका लगाएको क्या, अनि बिहान टिका लगाएर अनि यति मुख धोएँ मैले, 4-5 चोटि मुख धोएँ होला, जाँदै गएन। यी यता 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 रातो रातो मान्नुभयो होला, तर यहाँ के के लाएर रातो अनुहार गराइछ भन्ने सोच्नुभयो होला, तर होइन, यो चाहिँ बिहानको टिका हो, मेरो गएन। त्यही भएर यतातिर चाहिँ फेरि मान्छेहरूले पनि नाचगान गरिरहे जस्तो छ। उतातिर डेक सेक बजिरहेको छ साथीहरू, हामी पनि जाँदैछौँ उतातिर। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कोही छैनन् भन्दैछ रहेछ नि त, यति धेरै मान्छे।
के भन्नु अब नि त
यता हामी पहिलोचोटि आएर यता यता गएको नि त।
मैले पहिलोचोटि आएको होइन। मेरो दुईचोटि आयो।
जे भयो नि 4 बार भने 4 बार हो है।
सानो खै हाम्रो आप
यहाँ चाहिँ काठले एकदम राम्रोसँग कोहलपुर पार्क लेखिरहेछ सजाएर। यता चाहिँ डान्स सान्स भइरहेछ के हो। हे ए चोट लाग्ला है, फेरि राम्रोसँग खेल
बिस्तारै है।
बिस्तारै। हेर्न ओइ, यो डराएको, यसको मुख हेर्न, डराएको हेर्न, डराएको
राम्रो नानीहरू हेर्न।
कस्तो कालो आयो के। बिस्तारै खेल है। यहाँ चाहिँ बच्चाहरू खेल्दैछन्। ए प्रकृति यता यता आएको, उता जाम।
दिदी म
के भन्न भन्
यहाँनिर अटिछु होइन, यसरी अटिछु न, ऊ त्यहाँबाट फोटो खिच्नु न।
त, अँध्यारो आइरहेको छ, भिडियो पनि अँध्यारो आएको छ।
अघि कालो आयो।
माथि जाऊँ न माथि।
हाम्रो नानी खै?
हेर हेर यतापट्टि गयो लोटालाई राम्रोसँग। साथीहरू हामी चाहिँ माथि चढ्दैछौँ टावरमा। अब माथि गएर फोटो सोटो पोज हान्नुपर्ने हुन्छ।
ओइ राम्रो मात्र अड्डे
डर हुन्छ यहाँ।
हामी चाहिँ टावरमा आइपुग्यौँ। ओहो
यहाँ बस्नु भन्दा नि तल के डर लाग्छ।
बिस्तारै जायो, हान्छु फेरि
म गएँ चिमु खान, चिमु खान।
अँधेरो आउँछ कि।
म चिमु खान जान्छु।
कहाँ अहिले हान्छु है साथीहरू। हामी चाहिँ टावरमा, यो कस्तो अँधेरो आयो कि यहाँ चाहिँ अँधेरो आइरहेछ, यतादेखि चाहिँ अलि हल्का हल्का उज्यालो आइरहेछ साथीहरू। हामी चाहिँ माथि टावरमा डर लाग्यो
डर लाग्यो।
के हुन्न कि यहाँ सेफ्टी छ त। हामी चाहिँ यहाँ माथि चढिरहेको छौँ, उसलाई चाहिँ डर लाग्यो अरे साथीहरू।
फेरि हान्छु हजुरको।
यहाँ देख्न सक्नुहुन्छ तलतिर चाहिँ नाचगान डान्स भइरहेछ, कहाँको टिमहरू हो नाच्दैछन्। हामी चाहिँ माथि गएर फोटो खिच्ने भनेर गएको, तर त्यहाँ माथि चाहिँ अँधेरो अँधेरो आउँदो रहेछ कि केही राम्रो देखाएन क्यामेरा, छाया भएर पनि होला, त्यही भएर चाहिँ हामी अब झर्दैछौँ।
उड्छ भने त मैले फोटो खिच्नु तल त्यो र साथीहरू म चाहिँ पिङ खेल्दैछु।
यहाँ चाहिँ अब डेक पनि बन्द भएको थियो एकछिन, त्यही भएर एकछिन बोलिहालौँ भनेर बोल्दैछु।
अब दसैँ तिहार गइहाल्यो, अब नयाँ सालदेखि सुरु दसैँ तिहारको।
यहाँनिरबाट चाहिँ अलि राम्रो आउँदो रहेछ।
र साथीहरू म चाहिँ पिङ खेल्दैछु। अब दसैँ तिहार गइहाल्यो, अब नयाँ सालदेखि सुरु दसैँ तिहारको।
बिस्तारै होला, म आफै हल्लाइहाल्छु। बिस्तारै होला,
तिमी किन
मादल म आफै हल्लाइहाल्छु।
तिमी किन
मादल
मादल
अब जाने, अब भयो जाऊँ।
एकछिन उता देखाउनु न, उता हेर्नु न।
कहाँ देखाउने?
म
ल ल हिँड। बच्चाको खुसीको लागि देखाइदिनु पर्यो अरे। अब जिम गर्छन्। ल ल
दादा एकछिन तल झर्नु न। अन्तिम
तर यस्तैमा झुन्डिन सक्नुपर्छ नि। वा वा काले, गुड गुड गुड। ओइ म सक्छु कि खै?
आन्टी मलाई चलाइदिनु न।
ल ल ल खै म सक्छु। बाबु छ न त। दिदी भिडियो चलेछ नि, चढ त जाऊ।
म पनि आन्टीसँगै
अनि त्यहाँबाट यहाँ पुगेर अनि त्यहाँदेखि यहाँ पुग्यो।
दे छापिए त।
ल त साथीहरू, हामी चाहिँ अब यहाँ घुमघाम गरेर सब कुछ गरेर सब कुछ
एक्लै एक्लै केटा र केटी किन जङ्गल यता यता देखाउनु न।
तर यहाँ
हाई हाई साथीहरू, अब हामी जान्छौँ।
हाई।
हेलो गाइस,
एउटी पागल मेरो साथी, उसले चाहिँ मेरो रुममा कपडा रेडी हुन चाहिँ मेरो रुममा आएको थियो कि, कपडा ल्याएर पुरानो कपडा लगाएर आएको थियो, नयाँ कपडा झोलामा हालेर आएको थियो। तर उसले त्यो कपडा चाहिँ बोकिरहेको छ कि फेरि रुममा नराखेर यतैबाट सिधा जानु पर्ला, फेरि रुममा किन जानु भनेर बोकिरहेको छ कि। हे देख्न सक्नुहुन्छ।
अनि यो आन्टीको चाहिँ
हजुर के अब के जाने अब?
किन मान्छेहरू
राम्रोसँग सिधा सिधा होइन है केटी केटी हो।
जोस रमाइलो भयो।
जे होस् आजको नयाँ साल
को गइ मलाई कस्तो पीडा भयो, खुट्टा दुख्यो, ठोक्यो होला है।
के भएको छ? जे होस् आजको दिन चाहिँ हाम्रो रमाइलो ठिकै भयो।
रमाइलो भयो नि धेरै।
बच्चा बच्चीसँगको साथ,
मलाई त भएन, म पहिलोचोटि आएँ।
रमाइलो छैन।
बच्चा बच्चीसँगको साथ क्या मिठो।